लघुकथा असल मान्छे, लेखक रमेश परियार। उनीहरूलाई देखेर नै थाहा हुन्थ्यो यो मित्रता धेरै पहिलेदेखिको थियो र आज अचानक उनीहरूको भेट भएको हुनुपर्दछ। पहिलो, ओहो, लगभग 25 वर्षपछि पो भेट भयो है हाम्रो, होइन त? दोस्रो, हो त, त्यो पनि हस्पिटलमा, हा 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 हा। दुवैजना हाँस्छन्। के भएर आएको हस्पिटल? पहिलो, सुगरले समात्यो मलाई त, त्यही जाँच्न अनि औषधि पनि सकिएको थियो, लिनको लागि आएको थिएँ। अनि त चाहिँ किन नि हस्पिटल? दोस्रो, मेरो प्रेसर छ, अनि के भन्नु तलाई, डिप्रेसनको औषधि पनि खाइरहेछु। केही बेरको भलाकुसारीपछि पहिलोको मोबाइलमा घन्टी बज्दछ। पहिलो, छोरोले बिहान छोडेर गएको थियो, अहिले लिन आउँछु भनेर कल गरेको। दोस्रो, तेरो छोरो के गर्छ? पहिलो, आफ्नै ट्याक्सी छ, त्यही चलाउँछ। अनि तेरो छोरो के गर्छ? दोस्रो, छोरो डाक्टर पढेर विदेशमा छ, सबै परिवार उतै। अलि मलिन अनुहार बनाउँदै थप्छन्, म एक्लै छु त्यत्रो ठुलो घरमा, छोरालाई नेपाल नै आइज भनेर कति भने सुन्ने होइन। अरू त के कुरा, मेरो त बोल्ने साथी पनि कोही हुँदैन घरमा। छोराछोरी पखेटा नलाग्दासम्म मात्र रहेछ आफ्नो भन्नु, त्यसपछि त कमाइले मात्र आफ्नो गुण सम्झने रहेछन्। एकछिनमा पहिलोको छोरो आएर बुवालाई लिएर जान्छ। दोस्रो त्यही बेन्चमा केही बेर घोतलिन्छन् र एकछिनपछि निस्कन्छन्। छोरीलाई डिपिटी खोप लगाउन गएकोमा पालो पनि आइपुग्छ। नर्स, कस्तो राम्रो नानु, ठुलो भएर के बन्ने नानु? मेरो काखमा लुटपुट गर्दै गरेकी छोरीले तोते बोलीमा उत्तर नदिँदै मेरो मुखबाट अनायासै निस्कन्छ, मेरो छोरी त असल मान्छे बन्ने है सियोन छोरी। हाम्रो समाज छोराछोरीलाई बौद्धिक ज्ञान दिँदै गर्दा आध्यात्मिक ज्ञान दिन चुकेको त छैन? छोराछोरीहरूलाई व्यावसायिक बनाउने क्रममा व्यावहारिक बनाउन त भुलेका छैनौँ? अब सोच्ने समय भएको छ। धन्यवाद।